यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमो हरिसर्प पापा अग्नं प्रणतोऽस्मि दिवाकरम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदाखेरि अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने ठाउँहरूमा रहनुभएर, देश विदेशका विभिन्न ठाउँमा रहनुभएर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। मसँग आज पनि केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चाहरूलाई पनि मैले जोड्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा, यो कार्यक्रम पहिलोपटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई छोटोमा जानकारी गराउँ। मूलतः यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो र यो कार्यक्रम मार्फत अथवा यो कार्यक्रमबाट नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने र नेपाल राष्ट्रको राष्ट्रिय भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा ज्योतिष विज्ञानको क्षेत्रबाट चर्चा गरिन्छ, मार्गदर्शन गरिन्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि पठाउन सक्नुहुनेछ। जसले व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुन्छ उहाँहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, बढी नै सोध्न मन लागेका जिज्ञासाहरू दुईटा तिनटा, धेरै नभएर एकदमै सोध्न मन लागेका जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग मिल्दोजुल्दो विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, गुरुजी नमस्कार भन्नुभएको छ। मेरो पनि यहाँलाई नमस्कार छ। उहाँ हुनुहुन्छ शेखर शर्मा, 2043 साल 10 महिना 8 गते बिहान 7 बजे जनकपुरमा धनुषामा जन्मिएको भनेर लेख्नुभएको छ। उहाँको सोधाइ छ, सरकारी जागिर हुन्छ कि हुन्न, अरू के काम राम्रो हुन्छ, स्वास्थ्यमा कस्तो देखिन्छ भनेर सोध्नु भएको छ। जम्मा तिनवटा क्वेसन छन्। ठिक छ, सरकारी जागिरको कुरा छ, त्यो बाहेक अरू के काम गर्न राम्रो हुन्छ भनेर सोध्नु भएको छ, त्यो पनि ठिक छ, र स्वास्थ्यको कुरा सोध्नु भएको छ है। यति नै इनफ छ। त शेखर भाइ, तपाईँको जन्म विवरण अनुसार तपाईँको मकर लग्नमा जन्म भएको छ। यसै गरी कन्या राशि परेको छ। लग्नमा सूर्य र बुधले बुधादित्य योग बनाएको छ। दोस्रोमा बृहस्पति भावकारक छ। मङ्गल र राहु तेस्रोमा गएर बसेको छ। नवममा केतु र चन्द्रमासँगै बसेका छन्। एकादशमा शनि र शुक्र ग्रह गएर बसेको छ। र तपाईँको सुरुमा सोधाइरहेको छ, सरकारी जागिरको कुरा छ। यो प्रकारको ग्रह परेको मान्छेलाई सरकारी जागिर हुने ग्रह पर्यो, बुधादित्य योग पनि पर्यो। प्रियम वद स्यात सचिवो निर्पाणम भनेर भनेको छ है। सचिवो निर्पाणम भनेको राजाको सचिव हुन्छ भनेको हो, अथवा राजाको अथवा राज्यको भन्न भन्दा अर्थ लगाउन मिल्छ, प्रकारान्तरले अर्थ लगाउनुपर्छ।
त्यस हुनाले त्यो प्रकारको योग परेको छ। तपाईँलाई राज्य लाभ हुने ग्रह परेको छ। राज्यबाट तपाईँले आफ्नो शैक्षिक योग्यता अनुसारको जागिर खान सक्ने ग्रह परेका छन्। त्यस हुनाले जागिरमा प्रयत्न गर्नुभयो हुन्छ। अब सरकारी जागिर खाने पनि तपाईँको यदि नागरिकतामै यही डेट छ भनेदेखि धेरै समय पनि छैन। त्यस हुनाले मोटामोटी 2 वर्षको कुरा छ। एकदम खुब प्रयत्न गर्नुहोला, खुब बल गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई जागिर हुने खालको छ। त्यही अनुसारले तपाईँले आफ्नो तयारी गरेर आयोगहरू लड्नुहोस्, तपाईँलाई जागिर हुने गरेर देखिएको छ। र त्यो बाहेक अतिरिक्त कामको लागि चाहिँ तपाईँलाई चाहिँ यो मेसिनरी चिजहरूको काम गर्न हुने ग्रह परेको छ। जल तत्त्वसँग जल पदार्थको कामहरू गर्न हुने भनेको छ। कृषि फार्मिङका कुराहरू पनि देखाएको छ। चाहिँ व्यापारतिर गएर हेर्दाखेरि त तपाईँलाई चाहिँ यो अधिकृत विक्रेता अथवा एजेन्ट, कुनै कम्पनीहरूको एजेन्ट आदि इत्यादि लिएर एजेन्सी लिएर काम गर्न पनि हुने खालको ग्रहहरू देखिएको छन्। ग्रह राम्रै परेका छन्। त्यो कुरा गर्नु ख्याल त्यसरी चाहिँ चल्नु होला। अलिकति अहिले यति बेला चल्दै गरेको दशाहरूमा भने अढैया शनिश्चरको कुराहरू देखिएको छ। त्यो कुराले गर्दाखेरि अलिकति सावधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अर्कोतर्फ बृहस्पति योगिनी दशा महादशा पनि चलेको छ। योगिनी दशामा तपाईँलाई अहिले सङ्कटा पनि चलेका छन्। बृहस्पति सङ्कटा, अर्कोतर्फ अढैया शनिश्चर। अलि कोसिस गरेर मात्रै काम हुने खालका दशाहरू चलेका छन्। स्वास्थ्यको कुरामा नि यसको केही प्रभावहरू हुन्छ। स्वास्थ्यमा तपाईँलाई अलिकति यो ख्याल गर्नुहोला है। कार्बोहाइड्रेटसँग सम्बन्धित समस्याहरू हुन्छ, हार्मोनिक समस्याहरू हुन्छ, लिभरसँग सम्बन्धित समस्याहरू हुन खोज्ने खालको ग्रहहरू देखिएको छ। त्यो विचार त्यो तर्फ चाहिँ अलिक ध्यान दिनुहोला। चाहिँ बृहस्पतिको स्वस्ति शान्तिको उपायहरू गर्नुभयो भने राम्रो हुनेछ। साथमा महामृत्युञ्जयको पनि गर्नुभयो भने राम्रो, सङ्कटाको पनि गर्नुभयो भने राम्रो। अढैया शनिश्चरको नि अझ 4-5 महिना रहेको हुनाले त्यसको नि गर्दाखेरि राम्रो हुनेछ। आफैले घरमै चाहिँ जप जप्नुभयो भने राम्रो हुन्छ। अथवा यथाशक्य आफ्नो चाहिँ स्थिति अनुसारको चाहिँ स्वस्ति शान्तिको उपायहरू अवलम्बन गरेर अगाडि बढ्नुहोस् है। त्यो गर्नुभयो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्न खोजेको। स्वास्थ्यमा अलिअलि सामान्य केही समस्याहरू आउन सक्ने कुराहरू देखाइरहेको छ ग्रहले र त्यो मैले बताएको छु है। यसरी बुझ्नुहोला। शेखर शर्माजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले चाहिँ हिजोको प्रसङ्गमा दुःख पछि सुख पनि आउँछ कसको भन्ने कुराहरू थियो र मैले आज पनि त्यही विषयलाई अझै जोड दिन खोज्दैछु चर्चामा। जस्तो सबैलाई त्यो नहुन नि सक्छ, त्यहाँनिर ख्याल पनि गर्नुपर्छ है। जस्तो जसले आफ्नो जिम्मेवारी वहन गर्छ, आफ्नो धर्म पुरा गर्छ, त्यस्ता व्यक्तिहरूको है धेरै देखिएको छ समाजमा। समाज बोलेकै छ त्यो विषयमा। हामीले हेरियो भने समाजमा भइरहेका घटनाक्रमहरूको निहालेर त्यसको विषयमा शोध गरियो भने पनि त्यो देखिन्छ। जसले बाबुआमाको सेवा गर्छ त्यो व्यक्तिलाई भलै सुरु सुरुमा दुःख किन नपरोस्, पछि त्यसलाई कुनै पनि हालतमा चाहिँ त्यसको अवनति हुँदैन, उन्नति नै हुन्छ, प्रगति नै हुन्छ। यो कन्फर्म कुरा हो, ग्यारेन्टेड कुरा हो। त्यस्तै गरी गएर अर्को एउटा कुरा छ, जसले गाईको सेवा गर्छ है। यो गाईको विषयमा गाईको जस्तो हाम्रो चाहिँ धर्मशास्त्रहरूले गाईको मुक्त कण्ठले प्रशंसा गरेका छन्, गौ माता भनेका छन्। यस्य गृह माता न भवति तस्य माता गौ भनेर पनि भनेको छ। जसको घरमा आमा छैनन् उसकी चाहिँ आमा गाई हुन् भनेर भनेको छ। र गाईलाई लक्ष्मी स्वरूपमा मानिन्छ। धेरै कुराहरू छन्, धेरै दृष्टान्तहरू छन् त्यसका लागि है। चाहिँ हाम्रो सनातन वैदिक धर्म दर्शनहरूले चाहिँ गाईको अत्यन्तै महत्त्व दिएको पाइन्छ। त्यो महत्त्व दिनुको पछाडि के थियो भन्ने कुरामा हामी अहिले बडो अन्ध भएका छौँ, हामीले त्यतातिर ख्यालै गरेका छैनौँ र क्रमशः दिन प्रतिदिन समाजमा नहुने नहुने खालका घटनाहरू घट्दै गएका छन्। गाई असाध्यै अपहेलित भइरहेका छन् है। जस्तो त्यो गाईमा पनि विशेष गाई भनेको अझ त्यो धर्मशास्त्रले बताएको शास्त्रोक्त गाई भनेको वैदिक गाई हो के, लोकल गाई। नेपालको चाहिँ भूमिमा प्राचीन कालदेखि आएका गाईहरू हुन्। यो जर्सी गाई आदि इत्यादि बाहिरबाट आयातित गरेका गाईहरू क्रस फर्टिलाइजेसन गरेर चाहिँ उत्पन्न गरेका गाईहरूलाई गाई भनेको छैन, त्यो मात्र एउटा जनावर हो। तर असली रूपमा गाई भनेको यहीँका प्राचीन कालदेखि रहेका गाईहरूको वंशलाई असली रूपमा गोवंश भनेर भनिएको छ। त्यो गाईको सेवा गर्ने व्यक्तिलाई पनि नराम्रो भएको छैन। मैले दुईटा उदाहरण बताएँ। र एवं प्रकारले जस्तो दिन दुखी गरिबहरूको सेवा गर्ने, उनीहरूको दुःखमा चाहिँ सहयोगी बनिदिने, मलम लगाइदिने भन्छन् नि, जस्तो चाहिँ घाउ परेर मलम होइन कि घाउ विभिन्न खालका घाउ छन् नि दिन दुखीहरूका, ती व्यक्तिहरूको सेवा गर्ने व्यक्तिहरूलाई पनि कहिल्यै नराम्रो भएको छैन। सत् चिन्तन गर्ने, सकारात्मक चिन्तन गर्ने र सत्कर्म गर्ने है, चाहिँ मनसा वाचा कर्मणा अहिंसाको पालना गर्ने व्यक्तिहरूलाई कहिल्यै पनि नराम्रो हो। यो प्रकारले है जुन हामीलाई शास्त्रहरूले जुन मार्गदर्शन गरेका छन्, त्यो शास्त्रले बताएको बाटोमा, शास्त्रले प्रदर्शन गरेको पथमा हिँड्ने व्यक्तिको कुनै दिन पनि नराम्रो हुँदैन। भलै सुरु सुरुका दिनमा अलिकति अहिले कष्ट परे पनि, सङ्घर्ष परे पनि, सङ्घर्ष हुँदाहुँदै पनि जो व्यक्तिले त्यो मार्गदर्शनलाई अपनाएर अगाडि बढ्छ त्यो व्यक्तिको दुर्दशा भएको देखिएको छैन। तर जसले मै खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, मै बाँचुँ मै नाचुँ अरू मरुन् सब दुर्बलहरू भन्ने चाहिँ जुन भावना राखेर लुट गर्छ, चाहिँ मस्ती गर्छ, लुटेका धनमा मस्ती गर्छ, त्यस्ता व्यक्तिलाई फेरि भलै त्यो लुटेको धनले सुरु सुरुमा चाहिँ जति मोज मस्ती गर्न पुगे पनि पछिका दिनहरूमा चाहिँ क्रमशः त्यो मोज मस्ती स्खलित भएर जान्छ, विभिन्न शोक पर्छ, घर परिवारमै शोक पर्छ, रोग पर्छ, आपद पर्छ, विपद पर्छ, क्रमशः त्यसलाई धुरीबाट पाप गराउन थाल्छ। यो भन्न खोजेको। त्यस हुनाले ग्रहमा कस्तो प्रकारको ग्रह छ, कस्तो प्रकारको ग्रह चलिरहेको छ, होलमा समग्रमा कुन प्रकारको ग्रह लिएर जन्मिएको छ, कुन दिशातिर जाँदाखेरि राम्रो हुने खालको ग्रह लिएर जन्मिएको छ। मान्छे उद्योगी हुने रहेछ भनेदेखि चाहिँ उद्योगतिर जानु पर्यो। मान्छे चाहिँ समाजसेवी हुने रहेछ अथवा शिक्षक हुने रहेछ, त्यागी हुने रहेछ भने उसले त्यतातिर समाजसेवातिर जानु पर्यो। यतातिर व्यापारतिर हात हालेर हुँदैन। फेरि जसलाई समाजसेवा लेखेको छ त्यसले व्यापारतिर हात हाल्यो भनेदेखि हुँदैन, उसले त निष्काम कर्मतिर जानुपर्छ। त्यस्तै चाहिँ त्यो पनि बुझ्नु पर्यो र चलेका दिनदशाहरू कस्ता छन् त्यो पनि बुझ्नु पर्यो। अनि त्यसपछि यदि दिनदशाहरू नराम्रा चलेका रहेछन् भने पनि त्यसलाई चाहिँ सात्विक तवरबाट त्यसको चाहिँ सामना गर्नु पर्यो। त्यो गरिसकेपछि अनि त्यसपछि क्रमशः त्यस्ता चाहिँ सत चाहिँ मार्गीहरूलाई क्रमशः दिनहरू फिर्दै जान्छन् र कतिपय चाहिँ त्यो उसले लिएर आएका दुःख कष्टहरू छन्, ठुल्ठुला भोग्न पर्ने कष्टहरू छन्, ती कष्टहरू पनि बिस्तारै क्षय हुँदै जान्छन्, हैन। अनि त्यसपछि चाहिँ त्यो ठुलो चाहिँ कष्ट हुने रहेछ भने पनि सानो कष्टमा बदलिएर त्यो टरेर जान्छन् अनि उसका दिनहरू सुदिन भएर फर्किन्छन् अथवा प्रगति उन्मुख हुन्छन्। यो कुरा हो। यसरी बुझ्न सकियो भने र यी कुराहरूलाई पालना गर्न सकियो भनेदेखि राम्रो हुनेछ। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म फेरि केही चाहिँ जिज्ञासा र केही चर्चालाई जोड्ने गरी उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु अनि फेरि चर्चा गरौँला। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी दण्डवत भनेर लेख्नु भएको छ, अन्जु सुजित भनेर भन्नुभएको छ। 2055 साल 1 महिना 17 गते दिउँसो 15 बजेर 45 मिनट भनेको दिउँसोको 3 बजेर 45 मिनटमा पर्सामा जन्म भएको भन्नुभएको छ।
21 वर्षका अन्जु बहिनी, गुरु मेरो ग्रहमा विदेश जाने छ कि छैन, के पेसा राम्रो हुन्छ, हेल्थ एन्ड म्यारिज लाइफ पनि बताइदिनुहोस् भन्नुभएको छ। ठिक, 55 सालकी बहिनी अन्जु, तपाईँको खास नाम चाहिँ कुलकुमारी यस्तै हुन्छ है। कुगङ्ग छ आर्दाबाट चाहिँ तपाईँको नाम आइरहेको छ। अहिले तपाईँको मिथुन राशि अनि त्यसपछि कन्या लग्नमा तपाईँको जन्म भएको छ। यसै गरी तपाईँको बृहस्पति र केतु ग्रह छैटौँ स्थानमा छन्, शुक्र र बुध ग्रह सातौँ स्थानमा छन्, मङ्गल सूर्य र शनि ग्रह आठौँ स्थानमा छन्, चन्द्रमा दशम स्थानमा छ, राहु ग्रह द्वादशमा छ। विदेश सोध्नु भएको छ, विदेश जान मन गरे जस्तो देखियो, विदेश जाने ग्रह त परे। अहिले विदेश जाने ग्रहको पालो राम्रै आएको र देखियो। ल कोसिस गर्नुहोस्, तपाईँले एप्लाई गर्नुहोस् अथवा प्रोसेस अगाडि बढाउनुहोस्। विदेश हुने ग्रह पर्यो, अलि एक्साइटेड, ओभर एक्साइटेड हुने स्वभावलाई भने तपाईँले अलि कन्ट्रोल गर्नुहोला। त्यो प्रकारको चाहिँ देखिएको छ। अलि बेला बेलामा दुधुमले जस्तै ह्वास्स उम्लिने खालको ग्रह हुन्छ, यस्तो के अरे स्वभाव हुन्छ यस्तो मान्छेको, मक्ख पर्ने, फेरि केही पर्यो भने अलि बढी चाहिँ चिन्ता पनि गर्ने, त्यो दोहोरैपन हुन्छ। त्यस हुनाले अलि एकनासको स्वभावलाई बढी कायम राख्ने चाहिँ उसमा जानु होला, त्यो गर्नुभयो भने राम्रो हुन्छ। तर हुनलाई तपाईँको स्वास्थ्यको कुरा तपाईँले लेख्नुभएको छ, स्वास्थ्य कस्तो, हेल्थ एन्ड म्यारिज लाइफ पनि भन्नुभएको छ, पेसाको कुरा पनि छ। पेसा त व्यापार गर्न राम्रो हुने ग्रह परे पछिका दिनहरूको लागि, अहिले त पढ्नु पर्यो अनि त्यसपछि गएर आफ्नो करियर बनाइसकेपछि अनि पछिका कुराहरूमा हो। पेसालाई अझै अहिले तुरुन्तलाई पेसा चाहिँ चिन्ता नगरिहाल्नुहोस्, पछिल्ला दिनमा जागिर खाने अनि व्यापार गर्ने पनि ग्रह परेको भयो। र तपाईँको स्वास्थ्य भने अलिकति प्रभावित देखिएको छ। अहिले पनि मैले यो ग्रहले तपाईँलाई स्वास्थ्यमा प्रभावित गर्छ भन्छु। मैले तपाईँलाई सानै समय उमेरमै पनि तपाईँलाई मुटुसँग सम्बन्धित समस्याहरू हुन सक्ने कुराहरू देखिएको छ। बच्चाकालमा पनि यसको चाहिँ शिकायत भएको हुनुपर्छ। नसासँग सम्बन्धित समस्याका कुराहरू छन्, हृदयसँग सम्बन्धित समस्याका कुराहरू छन्, रक्त विकारका कुराहरू छन्, चोटपटकका कुराहरू छन्। यो पाटो भने अलिकति कमजोर देखिएको छ। त्यस हुनाले तपाईँले एकदमै राम्रोसँग योग्य ज्योतिषीसँग सल्लाह लिएर अनि एकदमै धैर्यपूर्वक चाहिँ ज्योतिषीले दिएको चाहिँ सल्लाहलाई अपनाउने काम गर्नुहोला है। तपाईँको हेल्थ प्रोसेसको लागि पनि, हेल्थलाई राम्रो गर्न पनिको लागि पनि कुनै औषध उपचारलाई व्रतको रूपमा अपनाउनु होला अथवा योग साधना आदि इत्यादिलाई नै व्रतको रूपमा अपनाउनु होला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा ख्याल गर्नुहोला। र अब म्यारिज लाइफको कुरा छ, तपाईँलाई भन्नलाई यस्तो ग्रह परेकालाई हामीले माङ्गलिक ग्रह पनि भन्छौँ। म्यारिज अब हुनलाई त्यति धेरै चाहिँ जस्तो मैले हेल्थको विषयमा बताएँ त्यति धेरै कष्टसाध्य त होइन, तर अलि सेल्फ कन्ट्रोल हुनपर्ने पाटो चाहिँ देखिएको छ तपाईँको वैवाहिक विषय लगायतका कुराहरूमा, तज्जन्य विषयहरूमा। यो चाहिँ बुझ्नुहोला, त्यसो गर्नुहोला। त अन्जु बहिनी, मैले दिएको भनेको कुरालाई राम्रोसँग बुझ्नुहोला। कथमका जाति टेलिभिजन हेर्दाखेरि यो कुराहरू चाहिँ अलि सर बतायो ज्योतिषले के बतायो के बतायो भन्ने भयो भने तपाईँले युट्युबमा हेर्नुहोला। यो चाहिँ हरेक भिडियो, हरेक एपिसोडको भिडियो युट्युबमा पनि अपलोड भएको हुन्छ। युट्युबबाट त तपाईँले जति पटक हेर्न मन लागे पनि चाहिँ पटक पटक हेर्न पाउनुहुन्छ। त्यसो गर्नुहोला। अन्जु बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, राम्रा राम्रा जिज्ञासाहरू आउँछन्, विदेशका कुराहरू छन्, हेल्थका कुराहरू छन्, म्यारिज लाइफका कुराहरू छन्, यो स्वाभाविक हो। अझै धेरै जिज्ञासाहरू आउने गरेका छन्। मेरो यो इमेलहरूमा विभिन्न बेलामा विभिन्न एङ्गलबाट क्वेसनहरू सोध्नुहुन्छ मान्छेहरूले। अब कति यो टेलिभिजनमा बताउन मिल्ने खालका छन्, कति छैनन्। र पछिल्लो समयमा चाहिँ देशमा भइरहेका गतिविधिका विषयमा पनि धेरै क्वेसनहरू आएका थिए र त्यस अन्तर्गत मैले कुनै कुनै ठाउँमा बताएका कुराहरूमा अलिक विशेष ग्रह परेको व्यक्तिलाई चाहिँ अलि चाहिँ ग्रहले बेला बेलामा विशेष कष्ट पनि दिन्छ भन्ने हिसाब किताबको अभिव्यक्ति दिएको थिएँ र मलाई त्यही खालका चाहिँ जिज्ञासाहरू पनि आइरहेका थिए र मैले भले डाइरेक्ट नभए पनि मैले सबैलाई हुने र कमनली कुराहरूलाई मैले यहाँहरूलाई बताएको छु। यो मैले पछिल्लो हिजो आजका चाहिँ चर्चाहरूमा र त्यही हो चाहिँ दुःख पर्ने भनेको दुःख कसलाई परेन? भगवान रामलाई पर्यो, भगवान कृष्णलाई पर्यो, भगवान बुद्धलाई पर्यो। हामीले यही जन्ममा देखेका विभिन्न चाहिँ हामीले विशिष्ट व्यक्तिहरू भनेका, ठुला मान्छेहरू भनेका व्यक्तिहरूलाई पनि विभिन्न खालका दुःख कष्टहरू परे। त्यस हुनाले हर कसैको जीवनमा पनि दुःख कष्टहरू आउन सक्छ। जीवनै यही हो। त्यो दुःखलाई हामीले सामान्य कुरालाई पनि हामीले असाध्य दुःख मान्यौँ भने त्यो असाध्य दुःख भइदिन्छ, तर त्यसलाई इजिली लियौँ भनेदेखि त्यो सामान्य भइदिन्छ। यी कुराहरू पनि छन्। तर यो ज्योतिष कार्यक्रम मैले जुन चलाइरहेको छु त्यसबाट यहाँहरूलाई मैले के बताउन खोजेको भने केही न केही बोध होस्। पहिलो कुरो ज्योतिष विज्ञान भनेको के हो त्यो पनि बोध होस्। त्यसपछि गएर जीवनमा आइपर्ने विभिन्न खालका चाहिँ उचार चढावहरूमा चाहिँ लाई हामीले कसरी फेस गर्ने भन्ने कुरामा को बारेमा पनि केही मार्गदर्शन प्राप्त होस् भन्ने हिसाबले यो कुराहरू बताइरहेको छु। र यो विश्रामभन्दा अगाडिको उसमा म चाहिँ थिएँ चाहिँ जस्तो मनासा वाचा कर्मणा चाहिँ अहिंसक हुनु पर्यो पहिलो कुरो, हैन। त्यसमा सत्कर्मको चाहिँ चिन्तन गर्न पर्यो, सकारात्मक चिन्तन गर्नु पर्यो। यस्तो प्रकारले तपाईँ जानु भने बाबुआमाको सेवा गर्नु पर्यो, गौको सेवा गर्नु पर्यो। गौ मात्रै नभएर हरेक प्राणीको, मैले अहिंसा भनेको त्यही कारणले हर प्राणीको चाहिँ तपाईँको भलाइ चिताउनुहोस् न, तपाईँले आफैले खुवाउन सक्नु भएन कोही बात छैन, हरेक तपाईँले गाईको सेवा गर्न सक्नु भएन कोही बात छैन। चाहिँ जति पनि संसारमा जति पनि प्राणीहरू छन् सबैको तपाईँलेबाट कसैलाई पीडा नभए मात्रै पनि भयो, यति गर्न सक्नुभयो भने पनि तपाईँ चाहिँ सत्पात्र हो। यो प्रकारबाट सबैको चाहिँ शुभ चिताएर आत्मानम प्रतिकूलानि परेखाम न समाचरित, आफूलाई जुन कुरो चाहिँ पीडादायक हुन्छ, कसैले केही भन्यो भने आफूलाई पीडा हुन्छ, कसैले पिट्यो भने आफूलाई पीडा हुन्छ, हैन, कुनै नमिठो चिजले आफूलाई पीडा हुन्छ, त्यस्तै चाहिँ त्यो पीडा अरूलाई पनि हुन्छ भन्ने जानेर, हैन, त्यो व्यवहार आफूलाई जुन जुन व्यवहार चाहिँ सुट गर्दैन, आफूलाई मन पर्दैन, त्यो व्यवहार अरूलाई पनि नगर्नु भन्छ। तर यहाँ त के छ भन्नु होला भने मान्छेको भन्नलाई मान्छे भनिन्छ, मानव भनिन्छ, तर टोटल्ली दानव। आफूलाई चाहिँ पिड्दा दुख्ने मान्छेले अर्कालाई मार्दाखेरि त चाहिँ के हुन्छ भन्ने कुरो ख्याल गरेका छैन के। त्यस हुनाले मैले यो कुरा एकदमै ज्ञानात्मक कुरा हो। जो जो अब जसलाई फलिफाप छ, एकदम उन्नति प्रगति छ, चाहिँ कतिका त पैतृक सम्पत्ति नै अथाह छन्, जति जो मोज मस्ती गरे पनि केही बात छैन भन्ने भएका मान्छेलाई अन्धाधुन्द उनीहरूलाई यो उपदेश काम नलाग्ला। तर जसको जीवन सङ्घर्षबाट गुज्रिरहेको छ अथवा जसको जीवनमा मैले केही आत्मोन्नति गरौँ भन्ने चाहेको छ अथवा जीवनमा कुनै एउटा कृति पर्दा कर्म गरौँ भन्ने चाहेको छ, है, सत्कर्म गरौँ भन्ने चाहेको छ, है, शुद्ध भावना राखेको छ, ती व्यक्तिहरूको लागि मैले बताएका कुराहरू अमृत कुराहरू हुन्। यसरी बुझिदिनु होला। त्यो गर्न त्यस्तो मार्गबाट हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो जीवनमा अवनति हुँदैन, है, त्यो उन्नति नै हुन्छ। चाहिँ जस्तो बाबुआमाको सेवा गर्ने व्यक्तिहरूलाई मैले कहिल्यै पनि अवनति भएको देखेको छैन, हैन। यहाँ त के छ भने बाबुआमाको सेवा गर्न चाहिँ एकदम बाबुआमाले पढाए हुर्काए लेखाए सब कुरा गरिदिए, हैन, अनि जब चाहिँ हुन्छ अनि त्यसपछि बाबुआमालाई वृद्धाश्रममा लगेर राख्ने चलन बढ्यो र पो यहाँ पीडा भएको हो त्यो। तर मैले जे बताउन खोजेको छु यहाँहरूले बुझ्नुभएको छ, त्यो तरिकाबाट यहाँहरूले कुरो बुझ्नुभयो र यदि त्यस्तो परेको खण्डमा त्यसरी अपनाउनु भयो भनेदेखि त्यसरी पनि हामी अगाडि बढ्न सक्छौँ भन्न खोजेको हो। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिनु पर्नेछ। जाँदा जाँदै अन्तिममा यो कार्यक्रममा सहभागिता जनाउने विषयमा छोटो रूपमा विधिको जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, त्यसपछि गएर परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, दुईटा तिनटा विशेष जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ।
प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा र सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने मेरो नामसँग सँगै देखिने मोबाइल नम्बरमा अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको समय सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा मैले अगाडि भने जस्तै सत्कर्म र सकारात्मक चिन्तनको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।